लुगा फाटो लायो, के लायो, कसलायो भन्ने कुरा भन्दा नि यो के को प्रतीक हो, के को सिम्बोल हो? यो मुलुकको सिम्बोल हो। यो मुलुकको जाति, भेषा, भाषा, धर्म, संस्कृति प्रतिको
उहाँ चाहिँ नेपाली भएरै
आफ्नो देशलाई माया गर्नुहुन्छ धेरै
प्रेम हो, त्यसैको प्रतीक हो।
उहाँ चाहिँ नेपाललाई
आफ्नो देशप्रति माया गर्नु।
मैले बुझ्न खोजेको चाहिँ जस्तो उहाँले मलाई नेपाली पहिरनमै
अतिशय माया गर्ने मान्छे उहाँ नै हो।
सायद उहाँ जस्तो डक्टर
नेपालीलाई र नेपाललाई माया गर्ने, नेपालको माटोलाई माया गर्ने एकजना व्यक्ति हो।
अनि त्यो अक्षरशः भने नभने मलाई पनि थाहा छैन, कसैले पनि भन्न सक्दैन त्यो। तर के भने यो के हो भने, के को प्रतीक हो भने ढाका टोपी, अब दौरा सुरुवाल कोट लाएर कोही मान्छे हिँड्यो भने यो नेपाली हो भने चिनिन्छ नि।
हजुर।
उहाँ लन्डनमा बिरामी भएर लन्डनमै अन्तिम अवस्था भइसकेका मान्छे मलाई नेपाल लैजाऊ, म नेपालमै गएर मर्न चाहन्छु भनेर यहाँ आएपछि नेपालको नेपाली भाषा, धर्म, संस्कृति, रहनसहन, रीतिरिवाजको प्रति केही चिज राखिनु पऱ्यो परेन? त्यो सामान्य अर्थमा बुझ्ने कुरा हो। यो कसले बुझायो यो कुरो, कसले भन्यो, किन भन्यो, उसको इच्छा हो कि होइन भनेर हामीले चाहिँदै नचाहिँदो प्रश्न, यो नचाहिँदो प्रश्न हो जस्तो लाग्छ होइन
हजुर।
त्यही त, आफ्नो नेपाली भएर नेपाली ड्रेस त लाउनै परिहाल्यो।
भन्नुहोस् त। मेरो दृष्टिमा यो नचाहिँदो प्रश्न जस्तो लाग्यो। यो त प्रतीक हो क्या, हाम्रो राष्ट्रिय पोसाक, राष्ट्रिय पहिरन भनेको हाम्रो माटोको प्रतीक हो, हाम्रो देशको प्रतीक हो होइन। चन्द्र सूर्य झन्डा अङ्कित यो इँटा आकारको चाहिँ पूर्व पश्चिम लम्बिएको जुन माटो छ नि हाम्रो, त्यही माटोलाई चाहिँ चिनाउनलाई यो पहिरन देखाइदिया हो, पहिरन बनाएर।
हजुर, धन्यवाद धेरै धेरै।